नमस्ते, सिक्किम आमा च्यानल हेरेर बस्नुभएका मेरा मित्रहरूमा म तीनवटा विषयहरू तपाईँहरूसँग लिएर आएको छु। पहिलो विषय हो, सिक्किमको भोटर्सहरू किन यति धेरै इमोसनल छन् त? यो विषयमा आज तपाईँहरूसँग छलफल गर्नेछु। अर्को विषय, आज मेरो विषय अर्को के हो भन्दाखेरि, चुनावमा राजनीतिक दलका नेताहरूले यस्तो यस्तो खालको चुनावी मुद्दा 1974को इलेक्सनदेखि लिएर 2019को इलेक्सनसम्म भएको यो नेरेटिभ्सहरूको बारेमा, पार्टीको अध्यक्षहरूले लिएर आउने एक एकवटा नेरेटिभहरूको बारेमा जो मुद्दाहरू छ त्यसको बारेमा, र तेस्रो कुरा हो कुन राजनेतालाई कस्तो खालको नेरेटिभ चाहिँ सिक्किमको राजनीतिक धरातलमा लिएर आएर उनीहरूले विजय प्राप्त गरे। पहिलो कुरा हो 1974को इलेक्सनको इलेक्सन नेरेटिभ के थियो, के को लागि चाहिँ जनताले भोट दिए, के को लागि चाहिँ नेताहरूले भोट मागे, विषय के थियो, the subject भन्दाखेरि 1974को टपिक के हो भन्दाखेरि काजी लेन्डुप दोर्जी खाङ शेर्पाले 1947बाट 1974सम्म उहाँले एउटा नेरेटिभ देशमा चलाउनु भयो। सिक्किमको जनताहरू चाहिँ त्यति बेला डिभाइडेड जनताहरू थियो, बुझ्नुहुन्छ कुन कुन समुदायमा जनताहरू विभाजित थियो र यो विभाजनको फाइदा कसरी लिन सक्छ भन्ने कुरा चाहिँ काजी लेन्डुप दोर्जीलाई, हाम्रो पहिलो मुख्यमन्त्रीलाई राम्ररी थाहा थियो अनि सिक्किमे जनताको इमोसनसित उहाँले राम्ररी एट्याच हुनुभयो। उहाँ सिक्किमे जनताको इमोसनसँग यति धेरै एट्याच हुनुभयो कि उहाँले सब्जेक्ट के थियो भन्दाखेरि full fledged democracy in Sikkim, पूर्ण प्रजातन्त्र सिक्किममा, पूर्ण अधिकार सहितको क्याबिनेट, वरिपरि भएको अथवा राजदरबारसँग धेरै नजिक भएको मानिसहरूलाई मात्रै धेरै पावर एक्सेस गर्ने अथोरिटी दिने र अरूलाई जस्ट फर नेम सेक चाहिँ उहाँहरूले क्याबिनेट मिनिस्टर्स बनाउने। 1973मा, त्योभन्दा अगाडि चाहिँ उहाँहरूले सिक्किम स्टेट कङ्ग्रेसको नाममा काम गर्दै थियो। गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर सानो सानो ठाउँहरूको मान्छेहरूलाई पनि प्रयोग गरेर उहाँहरूले प्रजातन्त्रको सेनाहरू तयार गर्दै हुनुहुन्थ्यो। यो सेना तयार गर्ने कुरामा जस्तो हिजो अस्ति मात्रै मैले एउटा कार्यक्रम हेर्दै थिएँ भारतीय टिभीमा, the Lallan top सोको सौरभ द्विवेदीले हाम्रो भूतपूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङसँग लिनुभएको अन्तर्वार्ताको एउटा वाक्यांशमा मन्त्रीजी लपेटेमे भन्ने उहाँको कार्यक्रममा अनि हाम्रो चामलिङ सरले भन्दै हुनुहुन्थ्यो, 1973मा मैले पनि एउटा चिठी पाएको थिएँ। त्यो चिठीमा चाहिँ लेखेको थियो 3 अप्रिल 1973मा चाहिँ राजाको जन्मदिन परेकोले जन्मदिनमा सिक्किमको चलन के थियो भन्दाखेरि राजाको बर्थडे मनाउनुको लागि सिक्किमको विभिन्न ठाउँहरूबाट चाहिँ जनताहरू प्यालेसको अगाडि ग्राउन्डमा भेला हुन्थ्यो र त्यहाँनिर गुम्बा तमास हुने अथवा त्यहाँ सोसल ग्यादरिङ भनौँ त्यति बेलाको होइन, सोसल ग्यादरिङ हुने यो परम्परा धेरै अगाडिदेखि चलिरहेको थियो। त्यस्तै सम्झेर सिक्किमे जनताहरू प्यालेसमा जानु पनि हुनसक्छ अथवा उहाँहरूको आन्तरिक आन्दोलन पनि हुनसक्छ। आन्तरिक मुद्दा के थियो भन्दाखेरि राजाबाट कसरी अधिकार प्राप्त गर्ने, यो मुद्दामा धेरै जस्तो सिक्किमे जनताहरूलाई खासै थाहा पनि थिएन। थाहा भएका थिए त केही पार्टीसँग जानकार भएका व्यक्तिहरू, जागरुक युवाहरू, उहाँहरूलाई थाहा थियो र उहाँहरू गान्तोकसम्मको यात्रा गर्नुभयो। गाडी थिएन अनि उहाँहरू चाहिँ खुट्टाले हिँडेर जानुभयो। कोही 2 दिन लगाएर, कोही 3 दिन लगाएर चाहिँ गान्तोकमा भेला हुनुभयो। गान्तोकमा यति धेरै मान्छे भेला भइसकेपछि अनि राजालाई लाग्यो आज के न के गडबडी छ भनेपछि त्यहाँ गान्तोकमा गोलीकाण्ड हुन्छ, गोली चल्छ। गोली चलेपछि सबै मान्छेहरू भाग्छ। भागेपछि केही मान्छेहरू चाहिँ सिङताम बजारमा भेला हुन्छ। 1973को कुरा हो। अनि सिङताम बजारमा भेला भइसक्यो। सिङताम बजारमा काजी साहबले आएर दिएको एउटा भाषण नै डेमोक्रेसीको पहिलो भाषण हो भनेर म चाहिँ भन्छु। यसमा चाहिँ हाम्रो भूतपूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूले राख्नुभएको अन्तर्वार्तामा राख्नुभएको कुरालाई मात्रै म भन्दैछु। यसरी यहाँबाट चाहिँ काजी साहबले नेरेटिभ स्टार्ट गर्नुभयो कि सिक्किममा अधिकारको लागि लडाइँ गर्नुभयो। यो इमोसनले चाहिँ सिक्किमे जनतालाई यसरी छुयो। सिक्किमको एक पार्टी जनताहरू जो नेपाली समुदायकाहरू धेरै थिए, उनीहरूको माझमा चाहिँ किनकि आफ्नो अधिकारहरू त्यति बेला नपाउनु, किनकि त्यति बेला धेरै जस्तो अधिकारहरू एक्सेस गर्ने भनेको चाहिँ काजी साहबहरू भन्दछु म है। सिक्किममा धेरै काजीहरू थिए, जस्तो रिनक काजी, बर्मेक काजी, उहाँहरूको ठुलो योगदान छ। अनि उहाँहरू अनि याप्लाहरू, छुम्लाहरू, याप्लाहरू छुम्लाहरू भनेको चाहिँ अफिसको यो अफिस बेयररहरूको यो प्रोफेसन हो। यो याप्ला छुम्ला भनेको चाहिँ यो प्रोफेसन हो। उहाँहरू राजाको वरिपरि मात्रै हुने अनि राइट्सहरू अनि पावर्सहरू उहाँहरूले मात्रै एक्सेस गर्ने। यहाँबाट छुटकारा पाउनको लागि चाहिँ सिक्किमका एक थरी जनताहरूलाई काजी साहबले खेलेको इमोसनले ट्याक्क काम गर्नुभयो र उहाँले सिक्किमे जनताको लागि हक अधिकारको लागि उहाँले कुरा गर्नुभयो। यो इमोसन चाहिँ यति राम्ररी एट्याच भयो कि उहाँले 32मा 32 सिट ल्याउनु भयो। यो थियो काजी साहबको कुरा। अब अर्को एउटा इमोसनको कुरा गरौँ तपाईँको। 1973मै अनि गान्तोकमा एउटा यस्तो खालको घटना घट्छ, जुन घटनामा चाहिँ हाम्रो भूतपूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारी, स्वर्गीय श्री नरबहादुर भण्डारी सरलाई चाहिँ त्यहाँनिर उहाँहरू चाहिँ राजा राख्नुपर्छ भन्ने उहाँहरूको मान्यता थियो। आरसी पौडेलजीको पनि एउटा कुनै मैले इन्टरभ्यू सुन्दै थिएँ, त्यस इन्टरभ्यूमा उहाँले भन्दै हुनुहुन्थ्यो, हामी गान्तोकमा गएर आन्दोलन चाहिँ गरेको हौँ। आन्दोलन गर्दाखेरि हाम्रो धेरैजनाको चाहिँ भनाइ के थियो भन्दाखेरि राजालाई यसरी आउट चाहिँ गर्नु हुँदैन, तर संवैधानिक राजा बनाएर राख्नुपर्छ भन्ने उहाँको पनि विचार मैले त्यो इन्टरभ्यूमा सुनेको थिएँ। यस्तो विचार हुने नेपालीहरू पनि थिए। अनि भण्डारी साहबलाई त्यहाँनिर चाहिँ सिआरपीले पक्रिनु अनि उहाँलाई चाहिँ कस्टडीमा लिनु, उहाँलाई विभिन्न किसिमको यातनाहरू दिनु, यो सब कारणहरूले गर्दा अनि 1975देखि 73मा त्यो घटना घट्छ। 74मा नयाँ फर्स्ट एसेम्ब्ली इस्ट्याब्लिस हुन्छ सिक्किममा। त्यो फर्स्ट चिफ मिनिस्टरको रूपमा काजी साहब आउनुहुन्छ। त्योपछि तपाईँको 1975मा त तपाईँको इन्डियाभरि नै प्रेसिडेन्ट रुल लागेको थियो। प्रेसिडेन्ट रुल लाग्दाखेरि सिक्किमे जनताहरूले चाहिँ अनि नरबहादुर भण्डारी सर जब उहाँ चाहिँ ठिक भएर सिक्किमे जनताको माझमा आउनुभयो, उहाँले ल्याउनु भएको सब्जेक्ट झन् इन्ट्रेस्टेड छ। उहाँले ल्याउनु भएको एउटा सब्जेक्टले चाहिँ सिक्किमे जनतालाई यसरी ताने कि दुवै समुदायहरूलाई, बिएललाई पनि र जेनरल नेपालीहरूलाई पनि उहाँको यो सब्जेक्टले यसरी एट्याचमेन्ट लिएर आएर उहाँ यसरी चाहिँ इमोसनल्ली एट्याच हुनुभयो भण्डारी साहब कि सिक्किमे जनताहरूको मानसपटलमा, सिक्किमे जनताहरूको मानसिकमा र हृदयमा उहाँ बस्नुभयो। अनि उहाँ एउटा शिक्षक पनि भएको नाताले गर्दा उहाँले सिक्किमको धेरै ठाउँहरूमा शिक्षक पेसा गर्नुभएकोले गर्दा उहाँसित सोसल एट्याचमेन्ट पनि मान्छेहरूको धेरै थियो। जस्तो उहाँ चाङ्गे इलाकामा बस्नुहुन्थ्यो र रङ्गेलीमा उहाँले पढाउनुहुन्थ्यो, नेपाली शिक्षक हुनुहुन्थ्यो। सिक्किमे जनता, रङ्गेलीको जनताहरूसँग त उहाँ धेरै एट्याच हुनुहुन्थ्यो र यसरी इमोसनल एट्याचमेन्ट उहाँले लिएर आउनुभयो कि सिक्किम फर्काएर लिएर आउँछु भन्ने सब्जेक्ट उहाँले लिएर आउनुभयो। यस्तो इमोसनल सब्जेक्ट जो सिक्किमे जनताहरूको लागि के चाहियो भन्दाखेरि हामीलाई फ्री स्टेट, फ्री सिक्किम चाहियो विथ किङ। उहाँले यो लिएर आउनुभयो। भोटे, लाप्चे, नेपाली सबै सिक्किमेहरूले चाहिँ भण्डारी साहबलाई भोट दियो। उहाँले पहिलोचोटि 16वटा सिट जित्नुभयो। 16वटा जित भनेको it's not full majority है, फुल मेजोरिटी थिएन। मेजोरिटी प्रुभ गर्नको लागि उहाँलाई एउटा चाहिँ सिट चाहिन्थ्यो। त्यसमा आरसी पौडेल सरसित मिल्नुभएको भए उहाँको 16 र 11 गर्दाखेरि तपाईँको करिब करिब 27वटा सिट हुन्थ्यो र उहाँ फुल मेजोरिटीमा हुनुहुन्थ्यो। तर आरसी पौडेल सरले उहाँलाई सपोर्ट गर्नु भएन। सपोर्ट नगर्दाखेरि उहाँको सरकार चाहिँ माइनोरिटीमा पनि भन्दाखेरि अब मेजोरिटीमा सिट जित्ने चाहिँ उहाँै हुनुहुन्थ्यो र गभर्मेन्ट उहाँले चलाउनु पर्ने थियो। तर यहाँनिर के हुन्छ भन्दाखेरि उहाँको जुन चाहिँ नेरेटिभ थियो सिक्किम फर्काएर लिएर आउँछु भन्ने, यो केन्द्र सरकारलाई मन परेको विषय थिएन। यो सिधै हामी भन्न सक्छौँ, किनकि केन्द्रहरूको बारेमा पनि केन्द्रमा सिक्किमबाट मिनिस्टरहरू जाँदाखेरि कस्तो बिहेभ गर्छ भन्ने कुरा पनि तपाईँले चामलिङ सरको त्यो the Lalan talk सोमा दिनुभएको केही महिना अगाडि मात्रै दिनुभएको इन्टरभ्यूलाई हेर्नुभयो भने बुझ्नुहुन्छ, भण्डारी साहब भेट्न जानुभयो अनि कुनै युनियन मिनिस्टर मात्रै आएर चाहिँ अनि यसरी उभि उभि 1-2 मिनट मात्रै, क्या है, ठिक है, हाँ ये बात है, हाँ हो गया, यति मात्रै भनेर निस्केपछि चाहिँ चामलिङ सर पनि भण्डारी सरसँग सँगै जानुभएको थियो अरे। अनि उहाँलाई धेरै नराम्रो लाग्यो। योबाट सिक्किमे जनताले के बुझ्छौँ भन्दाखेरि हाम्रो लिडरहरूलाई चाहिँ केन्द्रले रेस्पेक्ट नगर्नु, यो सब्जेक्ट पनि भण्डारी सरले आफ्नो इलेक्सनमा जोड्नु भएको थियो र सिक्किमेको सेन्टिमेन्टमा उहाँले राम्ररी बस्न सक्नुभयो र उहाँले लिएर आउनुभएको यो जुन चाहिँ इमोसनल सब्जेक्ट थियो त्यसले सिक्किमे जनतालाई यसरी एकसाथ बनायो कि मानिलिउँ this is the right time to do. उसरी हेर्ने हो भने उहाँको कार्यकाललाई हामीले हेर्ने हो भने 89सम्म आइपुग्दा उहाँमाथि धेरै ठुलो एलिगेसन्स लाग्यो। जस्तो सिक्किमको 32वटा गाउँहरूमा चाहिँ बस्तीहरूमा चाहिँ ड्रिङ्किङ वाटर स्किमको प्रोजेक्ट थियो, 1.46 करोडको यो प्रोजेक्ट थियो। यो प्रोजेक्टमा चाहिँ 12वटा प्रोजेक्टमा चाहिँ उहाँहरूले राम्रो काम गर्नु भएन भनेर उहाँमाथि सिबिआई केस रेजिस्टर गर्नुभएको थियो। तपाईँको भीम मुख्यमन्त्री, तत्कालीन मुख्यमन्त्री बीबी गुरुङ सरको पालोमा यो कुरा भएको थियो र भण्डारी साहबलाई चाहिँ धेरै अप्ठ्यारो अवस्थामा पऱ्यो र उहाँको पनि सेन्टिमेन्टल एट्याचमेन्टको कारणले गर्दा सिक्किमेहरूले सेन्टिमेन्टल भोट दियो। सेन्टिमेन्टल भोट भन्छु म यसलाई, किनकि एट्याच भयो नि हामी, सेन्टिमेन्ट अट्याच भयो। अहिलेको भाषामा भन्ने हो भने केमिस्ट्री मिलेको। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अर्को एउटा सेन्टिमेन्टको कुरा सुनाउँछु। त्यसपछि आउँछ 1984देखि नै हाम्रो भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङ सर पनि भण्डारी साहबको क्याबिनेटमा मिनिस्टर्स हुनुहुन्थ्यो। क्याबिनेटमा मिनिस्टर हुँदाखेरि उहाँ पनि एउटा कार्यकाल सकिसकेपछि दुईवटा कार्यकालको बिचमा, मेरो विचारमा हुनपर्छ, दुईवटा कार्यकालको 89देखि तपाईँ पछिसम्म आउँदाखेरि 2004सम्मको यो बिचमा चाहिँ अनि 89देखि लिएर 94सम्मको इलेक्सनको बिचमा चाहिँ भण्डारी साहबले पवन चामलिङ साहबलाई आफ्नो क्याबिनेटबाट आउट गरेपछि अनि पवन चामलिङ सरले चाहिँ क्याबिनेटमा एसेम्ब्लीमा चाहिँ एउटा क्यान्डल बालेर, क्यान्डल काण्ड पनि धेरै चलेको थियो सिक्किममा। अब म पवन चामलिङ सरले ल्याउनु भएको सब्जेक्ट, इमोसनल सब्जेक्टको कुरा गर्दैछु। उहाँले चाहिँ क्याबिन एसेम्ब्लीमा गएर मोमबत्ती बालेर चाहिँ उहाँले चाहिँ आफ्नो अधिकार खोज्नु अनि अधिकार त्यो मोमबत्ती लगेर ठ्याक्कै भण्डारी साहबको अगाडि राखेर यो के गरेको भन्दाखेरि सिक्किममा चाहिँ प्रजातन्त्र छैन, म प्रजातन्त्र खोज्दैछु। यो सब्जेक्ट चाहिँ रिलेटेड विथ the public. अनि भण्डारी साहब केही केसहरूमा पहिला फँसिसक्नु भएको थियो र उहाँको यो कुराहरू जनतामा पनि आउँदै थियो र उहाँले आफ्नो पपुलरिटी चाहिँ अनि लुज गर्ने फेजमा हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नो पपुलरिटीलाई लुज गर्दै हुनुहुन्थ्यो। यो केसले गर्दा पनि उहाँलाई धेरै अप्ठ्यारो परेको थियो। हुन त त्यो पछि दुईवटा कार्यकाल उहाँले चलाउनु भयो। अनि पवन चामलिङ सरले राख्नुभएको जुन चाहिँ इमोसन छ त्यो के हो भन्दाखेरि सिक्किममा प्रजातन्त्र छैन, भण्डारीले मलाई आफ्नो क्याबिनेटबाट आउट गर्यो। एउटा मन्त्रीको त अधिकार छैन, एउटा मन्त्रीले त डेमोक्रेटिक राइट युटिलाइज गर्नु सक्दैन चाहिँ एसेम्ब्लीमा भनेपछि सिक्किममा चाहिँ पक्कै पनि प्रजातन्त्र छैन, प्रजातन्त्र ल्याउनुपर्छ। कत्रो ठुलो एट्याचमेन्ट उहाँको पब्लिकसँग। अनि भएपछि उहाँ पब्लिक फिगर बन्नुभयो। उहाँ सिक्किमको कुना कुनामा उहाँ जानुभयो र यस बिचमा चाहिँ भण्डारी साहब र पवन चामलिङ सरको बिचमा जब भण्डारी साहबको अन्तिम अन्तिम हुँदै थियो, उहाँको कार्यकाल सकिने सकिने बेलामा चाहिँ उहाँहरूको बिचमा भएको फोन संवादको बारेमा सञ्चमान लिम्बू कसरी चिफ मिनिस्टर बन्नुभयो यो सम्बन्धमा म छुट्टै भिडियो बनाउँछु। एउटा राम्रो खालको स्टोरी छ यसमा पनि, तपाईँहरू सुन्नुहुन्छ होला होइन, मनपर्छ तपाईँहरूलाई। अनि त्यहाँदेखि पवन चामलिङ सरले जुन नेरेटिभ लिएर चाहिँ मार्केटमा राजनीतिक बजारमा उहाँ उत्रिनुभयो, उहाँको एट्याचमेन्ट पनि सुन्न लायकको थियो। अनि उहाँ जसरी चाहिँ एकचोटि रङ्गेलीमा आउनुभएको थियो 94मा। उहाँ चाहिँ इलेक्सन क्याम्पेनमा रङ्गेलीमा आउँदाखेरि एउटा घरभित्र मैले पनि उहाँसँग संवाद गरेको थिएँ, छोटो संवाद। म जस्तो सानो मान्छेले कत्रो ठुलो संवाद राख्न सक्छ र, तर मैले उहाँको कुरा सुनिसकेपछि एउटा प्रश्न सोधेको थिएँ, सर तपाईँको रातो भालेको कथा चाहिँ के हो? किनकि उहाँदेखि उहाँ साहित्यिक रूपमा चाहिँ राजनीतिमा छिरिसक्नु भएको थियो। उहाँको विचारधाराहरू गरिबवादी विचारधाराहरू, गरिबको बारेमा उहाँले हरेक इलेक्सन क्याम्पेनहरूमा, इलेक्सन्स मार्केटमा उहाँले जसरी राख्नुहुन्थ्यो त्योसित जनताहरू धेरै एट्याच भइसकेको थियो। जसरी इमोसनल्ली उहाँले चाहिँ कविताको माध्यमबाट पनि सिक्किममा एउटा कमसेकम एउटा पोएट, एउटा कवि चाहिँ सिक्किमको राजनेता बन्दैछ भन्ने खालको कुरा चाहिँ हामी त्यहाँबाट पनि लिन सक्छौँ। उहाँको इमोसनल एट्याच हेर्नुहोस्, कस्तो कस्तो रमाइलो छ। उहाँले त्यति बेला भन्दै हुनुहुन्थ्यो, 94को कुरा हो यो, रङ्गेलीको, हामी सबै बसेको बेलामा कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि मलाई भण्डारीले चाहिँ आफ्नो क्याबिनेटबाट आउट गर्यो, सिक्किममा मलाई बस्नु दिएन, म भागेर धेरै लामो समयसम्म बाहिर, उहाँ सिक्किमको राजनीतिबाट केही समय हराउनु भएको थियो। त्यति बेला मलाई लाग्छ जहाँ उहाँ चाहिँ राजनीतिक धुरन्धरहरूसँग अथवा राजनीतिक विश्लेषकहरूसँग चाहिँ उहाँ कुरा गर्दै हुनुहुन्थ्यो राजनीतिक पार्टी कसरी गठन गर्न सक्छ भन्ने, यो अन्तिम फेजको कुरा हो यो। त्यति बेला उहाँ आइसकेपछि अनि त्यति बेला एसडिएफ पार्टीको झन्डा र चिन्ह लिएर आइसकेपछि मैले सोधेको प्रश्न थिएँ, मलाई यहाँ जोड्नु मन लाग्यो। अनि त्यहाँदेखि लगत्तै यो पछि तपाईँको 2010बाट अर्को एउटा घटना घट्छ एसेम्ब्लीमा। त्यो के हो भन्दाखेरि हाम्रो अहिलेको तत्कालीन मुख्यमन्त्री सम्माननीय पिएस गोले सरले क्याबिनेटमा कालो झन्डा देखाउनु। हेर्नुहोस् त, ठ्याक्कै छैन त। काजी साहबलाई जसरी भण्डारी साहबलाई एलिमिनेट गर्नुभयो, त्यसरी पवन चामलिङ सरले भण्डारी साहबलाई एलिमिनेट गर्नुभयो। एलिमिनेटको बिचमा एउटा स्टोरी छ, म पछि सुनाउँछु है तपाईँहरूलाई अर्को भिडियोमा। अनि त्यहाँदेखि गोले साहबको एट्याचमेन्ट हेर्नुहोस् पब्लिकसँगको। उहाँले चाहिँ सिक्किममा डेमोक्रेसी छैन, किनकि हामीले बोल्नु पाउँदैन, उहाँलाई बोल्दा बोल्दै एसेम्ब्लीबाट बाहिर निकालेको भिडियो यति धेरै भाइरल भयो कि उहाँ त्यही भिडियोको कारणले गर्दा चाहिँ पब्लिक फिगर बन्नु। त्यो पब्लिक फिगर त उहाँ मिनिस्टर हुनुहुन्थ्यो, उहाँ त्यसै पनि पपुलर हुनुहुन्थ्यो, तर सिक्किमको हरेक कुनाको मान्छेहरूले उहाँलाई चाहिँ एउटा एमएलएको रूपमा मात्र चिन्थ्यो, तर राजनेताको रूपमा उहाँलाई चिन्दैन थियो। उहाँ राजनेताको रूपमा अगाडि आउनुभयो। अर्को एउटा सब्जेक्ट एट्याच भयो उहाँसित, के भन्दाखेरि श्री पवन कुमार हाम्रो सम्माननीय मुख्यमन्त्री, तत्कालीन मुख्यमन्त्रीज्यूलाई चाहिँ जेल पठाउनु, एउटा सानो केसले गर्दा उहाँ जेल जानुभयो। यो त्यति ठुलो ठुलो स्क्याम पनि होइन, यो सानो केसले गर्दा उहाँ चाहिँ जेल जानुभयो। अब सानो यो केसको कारणले गर्दा उहाँ केही समयको लागि जेल बस्नुभयो। अनि जेल बस्दा बस्दै सिक्किममा 2019को इलेक्सन क्याम्पेन स्टार्ट भयो। यो कसरी सब्जेक्ट उहाँले जोड दिनुभयो भन्दाखेरि सिक्किममा डेमोक्रेसी छैन। अनि उहाँले नयाँ एउटा टपिक लिएर आउनुभयो। यसलाई नयाँ टपिक भन्छु म। त्यो नयाँ टपिक के हो भन्दाखेरि चेन्ज। यो चेन्ज भन्ने टपिक चाहिँ सिक्किममा नयाँ होइन, किनकि योभन्दा अगाडि नै बाराक ओबामाले अमेरिकामा अप्लाई गरेको थियो चेन्ज भन्ने टपिक। अनि यो चेन्जले त्यति बेला तहल्का मचाइरहेको थियो। अनि सिक्किममा यसलाई परिवर्तन भनियो, पूर्ण परिवर्तन। उहाँको भनाइ थियो पूर्ण परिवर्तन, टोटल चेन्ज। यो परिवर्तन चाहिँ लिएर आइसकेपछि पवन चामलिङ सर पनि आखिरी आखिरी दौरहरूमा उहाँको राजनीतिक अवस्था अनि उहाँमाथि पनि केही स्क्यामहरू थियो, जस्तो हाइड्रो पावर प्रोजेक्टको स्क्याम उहाँसित चलिराखेको छ, यो केस अझै पनि पेन्डिङै छ। अनि अर्को दुईवटा केसहरू पनि उहाँमाथि लागेको छ। यसले गर्दाखेरि उहाँले पनि आफ्नो स्ट्याटस चाहिँ लुज गर्दै हुनुहुन्थ्यो। जसरी भण्डारी साहबले चाहिँ वाटर सप्लाई प्रोजेक्टको स्क्यामबाट उहाँले आफ्नो स्ट्याटस लुज गर्नुभयो, यहाँ हाइड्रो पावर प्रोजेक्टको स्क्यामबाट चाहिँ पवन चामलिङ सरले पनि आफ्नो स्ट्याटस लुज गर्दै हुनुहुन्थ्यो। क्याबिनेटमा साथीहरूले कुरा गर्न सुरु गरेको थियो होला। यही मुद्दालाई चाहिँ आफ्नो सब्जेक्ट बनाएर तत्कालीन मुख्यमन्त्री, अहिलेको मुख्यमन्त्री सम्माननीय पिएस गोले सरले नेरेटिभ मार्केटमा ल्याउनु भयो, total change, there is no democracy in Sikkim. सिक्किमे जनताहरू एट्याचमेन्ट हुन्छ छिट्टै, इमोसनल एट्याचमेन्ट, यति धेरै इमोसनल छ सिक्किमको जनताहरू। र कुनै पनि इमोसनल टपिक यदि कुनै राजनेताले लिएर आउँदैछ भने त्यसमा पूर्ण रूपले विश्वास गर्छ र हामी भोट पनि त्यसकै आधारमा दिन्छौँ। अहिले हामी हेऱ्यौँ भने तपाईँको पोलिटिक्स दुई किसिमको हुन्छ। एउटा तपाईँको इमोसनल भोटर्सको पोलिटिक्स हुन्छ, अर्को चाहिँ तपाईँको कम्प्लिट इलेक्सन ओरिएन्टेड अथवा डेभलपमेन्ट ओरिएन्टेड भोटर हुन्छ। डेभलपमेन्ट ओरिएन्टेड भोटर्सहरूको इक्जाम्पल गर्नुपर्दा हामीले इक्जाममा हेरौँ, यतापट्टि डेमोक्रेट र अर्कोतिर रिपब्लिकन, दुईवटा मात्रै पार्टी छ अमेरिकामा। यो दुईवटा पार्टीको प्रेसिडेन्ट्सहरूको अगाडि प्रेसिडेन्सियल डिबेट हुन्छ इलेक्सनभन्दा अगाडि, उहाँहरूको प्रोग्रामै हो यो। अनि त्यो प्रोग्राम सुन्छ जनताहरू सबैले, सुनिसकेपछि उहाँहरूले फिगर आउट गर्छ कि which one is good for us, त्योपछि उनीहरूले भोट गर्छ। तर सिक्किममा त्यस्तो हुँदैन। सिक्किममा अहिले पनि हामी इमोसनल भोट गर्छौँ, बिचरा भनेर हो नि है, बिचरालाई त साह्रै गरेछ त। यस्तो खालको भोट चाहिँ हामीले 74देखि लिएर 2019सम्म दिएको। अब मलाई थाहा छैन 2024को भोटर्सहरू कस्तो हुन्छ। अहिले त एन्ड्रोइड भोटरहरू भन्छु म, सानो सानो कुराहरू पनि हामीले सबैले सुनिसकेको हुन्छौँ। अहिले सिक्किममा यति धेरै युट्युब च्यानलहरू छ, they are doing good also, राम्रो काम गर्दैछ। भिडियो धेरै लामो भएकोले गर्दा तपाईँहरूसँग माफी चाहन्छु। योसँग मैले भने भण्डारी साहब र पवन चामलिङ साहबको र सञ्चमान लिम्बूलाई मुख्यमन्त्री बनाउनुको बिचको कथा म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। Thank you very much. खुसी हुनुहोस्, आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आमा बुवालाई रेस्पेक्ट गर्नुहोस्, अनि छेउमा गएर आफ्नो छिमेकीलाई खाना खानुभयो, कस्तो हुनुहुन्छ, अनि 371 एफ भनेको के हो, यो बारेमा तपाईँहरूले सोधिदिनु होला। Thank you very much. Have a wonderful day. Jai Sikkim, जय सिक्किमे जनता।